यो साताको मंगलबार सुनको मूल्यले नयाँ रेकर्ड बनायो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेपछि मंगलबार तोलाको 65,500मा सुनको कारोबार भयो। यो साताभर सुनको मूल्य तोलाको 65,000मा किनबेच भयो। यति मात्रै होइन, बजारमा अझै सुनको मूल्य बढ्न सक्ने संकेत देखिएको छ।
सुनको रेट त अहिले 65,000कै हाराहारीमा 3 दिन भइसक्यो, अहिले 65,000कै हाराहारीमा छ। अझै पनि तपाईँको चाहिँ बढ्छ कि भन्ने आकलन चाहिँ छ, तर तपाईँको चाहिँ इरान र अमेरिकाको द्वन्द्वले गर्दा हो।
यस्तैमा सुनको मूल्य बढ्दा व्यवसायमा परेको असर र करबारे जानकारी दिन शनिबार नेपाल राष्ट्रिय सुनचाँदी व्यवसायी मञ्चले राजधानीमा व्यवसायीलाई प्रशिक्षण प्रदान गरेको छ। व्यवसायलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने विषयमा मञ्चले विज्ञहरूमार्फत साना व्यवसायीलाई तालिम दिएको हो। कार्यक्रममा ठूला व्यवसायी सङ्घबाटै भइरहेको सिन्डिकेटका कारण साना व्यवसायी प्रताडित भएको गुनासो गरिएको थियो।
व्यवसाय सङ्घहरूबाटै चाहिँ सिन्डिकेट छ। अहिले सरकारले जुन एक किसिमको चाहिँ अब सिन्डिकेट हटाइयो सबैतिर भनिएको छ, तर व्यवसायिक सङ्घ संस्थाहरूबाटै सिन्डिकेट छ, यो सिन्डिकेट पनि हट्नुपर्छ।
कार्यक्रममा सुनचाँदी व्यवसायीले सुनको कोटा बढाएर अवैध कारोबार रोक्न समेत माग गरेका छन्। त्यस्तै व्यवसायीले अन्तर्राष्ट्रिय जगतमा वैधानिक ढङ्गले सुनको व्यापार गर्ने कानुनी बाटो बनाइदिन पनि सरकारको ध्यानाकर्षण गराएका छन्। क्यामेरामा प्रमाण डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।